आउँदा आउँदै सबभन्दा पहिला विभिन्न नेपालीहरूको प्रतीक्षालाई त्यति ध्यान नदिएर भनौँ अथवा ध्यान हुन नपुगेर तपाईँ सिधै राष्ट्रसङ्घ छिर्नुभयो, बान की मुन भेट्न जानुभयो। कसरी यस्तो भन्नुभयो, सिधै उता कहाँबाट पुग्नुभयो?
हाम्रो एसियाली राजनीतिक पार्टीहरूको सङ्गठन ICAP, International Conference of Asian Political Party छ।
हजुर। हजुर।
त्यसमा लगभग 340 पार्टीहरू सत्तापक्ष र प्रतिपक्षका सदस्य छन्।
हजुर।
र त्यस संस्थाले अब्जर्भर स्ट्याटस, संयुक्त राष्ट्रसङ्घमा अब्जर्भर स्ट्याटसका लागि आग्रह पनि गरेको छ।
हजुर।
त्यो 99 भन्नु र 1 भन्नु अथवा 0 भन्नु र 100 भन्नु बराबर हो। कुनै पनि क्षेत्रमा विकास निर्माणका कामदेखि लिएर सकारात्मक कामहरू नगर्ने र जम्मा जम्मी आफ्नो हितमा मात्रै केन्द्रित हुने कुरा, आफ्ना स्वार्थमा मात्रै केन्द्रित हुने कुरालाई चाहिँ प्रशंसा, त्यसमा पनि प्रशंसा त कसरी गर्ने?
हजुर। हजुर। गर्न सकिँदैन। हजुर।
त्यसकारण प्रशंसा योग्य कुनै काम यस सरकारले गरेका छैन। अब नयाँ सरकार सहमतिको साथ नयाँ सरकार बनाउनका लागि सहमति गर्यो भने एउटा सकारात्मक काम भन्न सकिन्छ।
हजुर, नयाँ सरकार बनाउने सहमतिको कुरा आजको तपाईँको र मेरो अन्तर्वार्ता मेरो जीवनको पनि महत्त्वपूर्ण बनोस् र यहाँको जीवनको पनि महत्त्वपूर्ण बनोस् र हेर्ने दर्शकहरूको जीवनको पनि महत्त्वपूर्ण बनोस् भन्ने कुरामा पुरै कोसिस गर्छु म आज।
सहमति गरौँ।
यो सर्वसाधारण मानिसले राजनीतिक व्यक्तित्वहरूलाई हेर्ने जुन दृष्टिकोणको बारेमा तपाईँ कतिको ज्ञान छ तपाईँलाई, राजनेताहरूलाई सर्वसाधारणले कसरी हेर्दछन् भन्ने कुरा कतिको ज्ञान राख्नुहुन्छ?
आम रूपमा के छ भने दुई प्रकारका राजनीतिज्ञहरू छन्। एउटा चलाखीले, झुट बेइमानीले अनेक ढङ्गले जनतालाई ठग्ने अल्पल्याउने खालका कामहरू गर्दछन्।